कस्तो लाग्यो?
लाह, रमाइलो लाह।
हो।
छोडेर जान मन लागेन, जान पर्ने, के गर्ने होइन।
ए। उताको सबै कुरो देखाउनु पर्ने हुन्छ। उता फेरि गम्मै हाल्यो ल्या। पुन्छुनलाई जान लान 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 लान। ए बाबु, त्यो साथीसँग टाइम स्पेन्ड एक दिन चाहिँ गर्नुभयो, आफूले आफ्नै हातले मालिस मुलिस गरिदिनु भयो। ल राम्रो खाँदैन।
दुई।
त्यो गाई चाहिँ मम्मी हाम्रो इन्भाइट पनि आइसकेको छ है। सो यस फेरि पनि हेलो नमस्ते everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम हामी मेरो पछाडि कोही पनि छैन, तर यो मान्छे चलेको देख्दाखेरि एकदम खिटिखिटी हान्छ, एकदमै हानिदिउँ जस्तो। अनि साथी छन् हाम्रो एकदम साथी, प्रिय साथी। अनि आजको चाहिँ थम्बनेल टाइटल देखेर हजुरहरूले बुझिसक्नुभयो होला के छ भनेर होइन। अनि त्यही लेखिँदै मैले चाहिँ यो भ्लगलाई चाहिँ धेरै बढाइ चढाइ गरेर चाहिँ अहिले बोलिनँ, किनभने भ्लग चाहिँ कम्प्लिट छ। अनि त्यो चाहिँ हजुरहरूले हेर्नु एकदमै रमाइलो छ। मम्मीहरूले एकदमै नातिसँग रमाइलो गर्नु। अब मम्मी आज चाहिँ जाने भन्नुभएको छ, एकदम दुःख लागेको छ होइन। के कारणले जानुभएको छ सबै कुरो भनिरहेको छु, सबै कुरो हेरिराख्नु होला। अनि फेरि भेटौँला यता। सो गाइज हाम्रो मम्मी चाहिँ यहाँ भान्से हुनुहुन्छ। हेलो भान्से, हेलो भान्से, यता हेर्नु त।
कोही भन्छ।
भान्से के भान्से के गर्दै हो त नि हजुर? त के दाल बनाइहाल्नको अनि के बनाउनु लाग्यो भए?
आलुसँग।
ए अनि सबै कुरो भेटघाट भयो के अरे है। अनि यहाँ चाहिँ मन्दिरको फोटो रहेछ, मन्दिरहरू रहेछ। आमामा गाइज यहाँ देख्न सक्नुहुन्छ पोखरा आएदेखिबाट ऊ भाग छैन, एकदमै धेरै लुगा धुन छ। मैले धोइदिनु न लुगा धुनु।
ठुलो घर ठुलो घर, लुगा धोइदिनु अरे यत्रो छ।
एउटा टी सर्ट किन्दैन है मम्मी, किन एउटा टी सर्ट किन्दैन है?
कताको पो टी सर्ट किनिदियो मैले?
उनी भएन कि एउटा किन्दिनँ न, सेतो कालो किन्दिनँ न, म किन्छु नत्र।
कहाँ गएर किन्नु?
यहाँ चाहिँ मम्मीले खतरा पनिर बनाउँदै हुनुहुन्छ है।
छैन, यस्तो छैन, छैन त नि, नभएपछि त
त्यस्तो नहान्नु न फेरि, म युट्युबबाट आइसक्यो हजुरलाई सबै दिन्छु, फिक्स हो।
नभएपछि के
अब आउँछ नि त, युट्युबबाट आउने बेला भइरहेको, अब आउँछ अर्को महिनातिर आउँछ, आएको बेला सबै दिउँला।
भोलि भाडा गरी गरी आउँदाखेरि कति हुन्छ।
म त झन् हजुरसँग मागिकन आएको त,
अँ
धेरै कहाँ मागेको थियो नि।
4000 रुपियाँ लिएर आएकोस्। मैले हिजो बेलुका भाउजूलाई नि भने।
मैले हिसाब किताब सब बुझाउँछु अनि कसरी बच्दैन।
हिसाब किताब
अनि किन्दैन एउटा है, नाटक नगर्नु न, एउटा किन्दिनँ दुई।
मसँग अहिले छैन कि टी सर्ट भरे दुनियाँका टी सर्ट छन्, अहिले कताको टी सर्ट किन्ने हो?
अनि के लाउनु त नि अहिले म?
दाइको लगा न,
ल ल ठिक छ, अहिले उयो गर्नु पर्ला। अनि मम्मीले चाहिँ यहाँ तरकारी बनाउँदै हुनुहुन्छ, तरकारी बनाएर खाइन्छु।
दाइको लगाउन के हुन्छ र?
अनि लुगा धुनु छ, म लुगा सुगा भिजाउँछु अनि भेट्छु है हजुरको माझमा। लाइफमा मैले फर्स्ट टाइम होला गाइज यत्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा लुगा धोएको मैले फर्स्ट टाइमै हो है। एकदमै खुसी खुसी छु, खल्देरी छु यस्तो छ। अनि मम्मी के छ आज त? ओहो हेलो मम्मीले नाति भेटेपछि मलाई बिर्सिनुहुन्छ थाहा ठिक छ जिन्दगीमा।
उता ए चक्लेट पनि कति खाने हो र?
कस्तो लाग्छ मम्मी, कस्तो लाग्छ नाति भेटेर? खुसी
खुसी लाग्छ हजुरआमा भेटेर म खुसी मानेको छु, खुसी लागेको छ भन्छौ न, बोल्छौ न। भोलि पछि हाँसी गर्ने हो नि अन्त हाँसे ए हाँसी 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 होइन चक्लेट दादा देऊ त दादा।
भन्नु के भन्नुहुन्छ, कस्तो लाग्छ
खुसी लाह, रमाइलो लाह, छोडेर जान मन लागेन, जान पर्ने, के गर्ने होइन।
हो? ए ए ल लानु लानु भित्र भित्र लानको लागि बाबुलाई चाहिँ। अनि हामी चाहिँ यहाँ यत्रो, म चाहिँ लुगा धोएर यत्रो बसेको। ल जानु भित्र लिएर जानु।
यिनीहरूलाई त कहाँ हुँ साँच्चै हुँ ठिक छैन त यिनीहरूलाई। यो त म त कहिले किन्दा के ल्याउँदिनँ है। ठुलो ठुलो खोला आमालाई कति आनन्दै छ ल हेर, मलाई हेर त यो अब लिएर जाने नाच्ने
मम्मी बिचरा आत्तिनु ल जानु। खोइ यस्तो गर्नु त, यता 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 हेर्नु त।
चित्तायो।
पुन्छुनलाई जानु लानु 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 लानु। सो ठिक छ गाइज, हामी चाहिँ अब म चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ एकदमै नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, नुहाइ धुवाइ गरेर चाहिँ बस्नेछु। अनि
भित्र।
फेरि भेट्नेछु हजुरहरूको माझमा। के कस्तो हुन्छ सबै कुरो देखाउँदै गरौँला, भेट्दै गरौँला है त। सो गाइज यहाँहरूको काम देख्नुहुन्छ, यसो घुमाउन लाने भनेको दुई दुईवटा बस छुटिसक्यो, आउने होइन अहिलेसम्म। बसमै त होला नि जान है। अब लेक साइडतिर जाऊँ भनेर चाहिँ हिँडेको छौँ हामी यसो घुम्नको लागि। मम्मी म भान्जा भान्जी मात्रै हो अन्ली, अरू त होइन। घुम्न मलाई जान नि झ्याउ लागिरहेको छ। अब कहाँ लाने हो, के गर्ने हो, के के गर्ने हो थाहै छैन। यताखेरि गाडी खेल्ने गाडी खेल्ने भनिरहेको छन्। हेरौँ के कस्तो हुन्छ, गाडी आउने बित्तिकै लानु पर्ला अनि भेट्नु पर्ला है त हजुरहरूको माझमा। सो गाइज केटकेटी भएपछि यस्तै गाह्रो छ यहाँ नै। भान्जा खेलिरहेको छन्, भान्जीलाई चाहिँ त्यहाँ पान्डा खेलाइदिएको। अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। हामी चाहिँ उत्यो खेलौँ कि भनेको फेरि फेरि घुम्ने होइन। नितु दिदीलाई बोलाएको, नितु दिदी आउनु चाहिँ आउनुहुन्न, आयो भने सँगै खेल्ने भनेको, आउनुहुन्छ कि आउनुहुन्न हेरौँ अब के कस्तो हुन्छ, इन्जोय गरौँ अनि बसौँ। यत्तिकै एकदमै मजा आएको छ यता चाहिँ। त भ्यू यस्तो दामी देख्नुहुन्छ होइन। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ सबै कुरो। हेरौँ अब के कस्तो हुन्छ, देखाउँदै गरौँ ल, भेट्दै गरौँ है त। यिनीहरूलाई खेलाउँदा हामी हाँस्दै बस्यौँ गाडी यहाँ नै अब उफ्रिन्छ नि यहाँ। बिचरा उभिनै सकेनन्।
उठा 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 त मुसा, उठा अझ उठा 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 न उठा। सुती उठ मुसा, नानी उठ त, उठ उठ न।
उठ्न खोज्दै सक्न परेन उठ्न। ल उठ अब, उठ, उठ।
ओ ल अब उफ्रिदियो। अध्ययन त उठे।
अध्ययन त उठ्छन्। ल ठिक छ है, अब इन्जोय भयो। हामी के गर्ने के गर्ने के गर्ने थाहा छैन हामी त। ओ, ओ, ओ। ठिक छ, मजा आइरह। अब हामी पनि के के खेल्नुपर्छ अब हेरौँ अनि भेट्छु है त हजुरहरूको माझमा। इन्जोय भइरहेको छ, देख्दै सक्नुहुन्छ। ल सो गाइज हामी चाहिँ अब पानीपुरी खान लागेको छौँ है।
त्यो पानी
अनि पानीपुरी खाएर चाहिँ अब निस्किन लागेको छौँ। कस्तो भयो आज, रमाइलो भयो? हो भ्लगमा सबै देख्नुहुन्छ तिम्रो मम्मूले, अब त बल्ल खायो सबै देखाइदियो। अनि हजुर आज चाहिँ मामा घर जान्छु भन्नुहुन्छ, किन?
जान परेन त नि,
अप्ठ्यारो भएछ हाम।
साउरो रहेछ कोठा साउरो।
ए अनि भान्जा भान्जीको छुट्टी कति थियो?
अनि फेरि अब 3 गतेसम्म होइन नानी?
यसको 3 गतेसम्म होइन।
अनि कति गते ए कति महिनाको छुट्टी हो हजुर फेरि?
2 गते जाने भन्दैछु।
किन जाने र?
आमाको त छुट्टी नै छैन भयो।
अनि उहाँ त आमा पनि आउनु रहेछ उहाँ घर।
आमा जाने अरे 5 गते।
कहिले? ठिक छ, अब चाहिँ हामी पानीपुरी खान्छौँ। पानीपुरी खाएर निक्लिनु पर्ने हुन्छ। सायद आज मम्मी नि जान नि सक्नुहुन्छ मामा, नजान नि सक्नुहुन्छ, थाहा छैन त्यो चाहिँ होइन। के आई तिम्रो मम्मीले देख्नुहुन्छ, तिमीलाई कराउनुहुन्छ।
जाने जाने कि उहाँ अस्ति दुहुनु छ बाबु, नानीले दुध खान पाउँछन्।
दुहुनु ह, भैँसी ल्याउनु ह।
भैँसी बाबु भैँसी छैन त नि मामा घर।
ए म त फेरि ल ठिक छ, अब पानीपुरी आइसिने भेटौँला हजुरहरूकोमा अनि मम्मीसँग भेटौँला, एकछिन उ गरौँला है त। सो गाइज भ्लगर भएपछि नि हल्का झ्याउनै छ, किनभने जे खाएको ताएको सबै कुरो देखाउनु पर्ने हुन्छ। उताखेरि गम्मै हालि ल्या बोल्नु छैन कुल्नु छैन, हालिदियो भए खेल्यो
के र खाना अगाडि आएको अनि बोलेर बस्ने।
ले देऊ न, खै हालिदिनु न मम्मी।
के पानी देऊ अरे बाबु, पानी अरे के पानी छ भने दिनु न।
कस्तो लाग्यो मम्मी?
दिनु।
मम्मी?
मिठो रहेछ।
ठिक छ, मिठो छ। अनि उता चाहिँ एकले ऊ के हो उता?
देखा भन्दा।
ल ठिक छ। के गर्नु, रियाल चुबाउनु भन्दा खानै बेस भने जस्तो हो। यस्तो के अरे यहाँको चटपट पनि मिठो रहेछ जोस। कस्तो चटपट? चटपट कस्तो होला? ठिक छ, एकदमै मिठो छ चटपट यहाँको नि। अब हामी खाइन्छ अनि गइन्छ फेरि उता गएर फेरि मम्मीहरू मामा घर जाने भनेपछि फेरि जरिवार बस चढ्दा र त्यहाँ छोड्न जानुपर्छ। फेरि चक्र त्यही गर्छ, सबै कुरो देखाउँदैन गरौँ न, भेट्दै गरौँ न है त। मैं भी चलूंगा अब।
मैले दुईवटा झोला लिइसकेँ मम्मी, 10वटा हात छैन नि। राइट, सो गाइज, हाम्रो मम्मी हेर्नु है, एकदमै ऊ हुनुभयो है, एक्कासी जान लाउनु आएको छ है। के हो? अनि म चाहिँ अब हिँडेको, म चाहिँ हिँड्न लागेको है। अब झोला सोला बोकेर टुटुङ गुटुङ टुकुङ गुटुङ लगाएर, तर हल्का यहाँ चाहिँ ऊ भएको छ क्या पख्नु ल। ठिक छ, यो सबै झोलाहरू बोकेर चाहिँ अब जानुपर्ने हुन्छ। अनि किन यति छिटो जानु लागेको?
खै मलाई थाहै छैन।
हजुरले कर गरेर ले त्यस्तो नभन्ने, फेरि मारिदिन्छु। ठिक छ,
मैले त केही पनि भनेको छैन। बिचरा।
आउनु आउनु, रुँदै बस्ने होइन, कस्तो जाऊ र बिदाइ गर्न आउनु न त। जाऊँ ल। ल गाइज, म चाहिँ जानु लागेको अब मम्मीलाई लिएर। ओ पृथ्वी चोक छोड्छु। यसो घरमा गाडी भएको मान्छे हजुर है, होइन? घरमा गाडी भएको मान्छे।
हजुर, यिनीहरू मन जानु पर्यो एउटा झोला मन पुऱ्याएर कहाँसम्म जाने हो नि?
ल कसम, ल ऊसम्म पुगेर म भाडा उ गरेर
पृथ्वी म जाँदिनँ, यहाँसम्म जाने भए चाहिँ जान्छु कि यहाँ चोकसम्म।
मम्मीलाई यहीँ छोडिदिउँ त।
स्याङ्जाको लागि
ए बाबु यस्तो गर्दैन। ठिक छ, अब जानुपर्ने। नमस्ते नमस्ते। खनिचिवा, खनिचिवा भनेको के अरे? नमस्कार। अनि जानुहुन्न हजुर?
म जाँदिनँ भाइ।
हजुर, कोरियामा के भन्छ?
राम्ररी
आइस ओके। ल अब चाहिँ हामी निक्लिने। नजाने हजुर?
तिमी एक्लै भयो भने फोन गर न, यहाँ चोकसम्म म लिन आइहाल्छु।
म त अब यता आउँदैन, म उतै घर।
सँगै जाऊ।
ल ल ल आउँछु अहिले। ल गएँ त, बाई। अब कति दिनपछि भेट्ने। ल ठिक छ, अब चाहिँ हामी जानु लाग्यो गाइज है। गएपछि भेट्छु म हजुरहरूको माझमा, अनि फेरि भेटौँ ल। अनि मम्मी के छ हजुरको यति छिटो जानुको मेन रिजन के भयो? यति भयो
बच्चाहरूसँग बस्न सकिएन कि बच्चाहरूलाई गाह्रो भयो।
हो? हजुर।
गाह्रो भन्नाले नि अब कोठा साँघुरो भयो। अनि
अनि यत्रो सामान छ, देख्न सक्नुहुन्छ, यत्रो सामान लिएर अब फेरि हामी चाहिँ लाग्दैछौँ, अब जानुपर्ने हुन्छ होइन। ठिकै छ, अब नातिसँग टाइम स्पेन्ड एक दिन चाहिँ गर्नुभयो, आफूले आफ्नै हातले मालिस मुलिस गरिदिनु भयो होइन, त्यति चाहिँ गर्न पाउनु भयो, खुसी लाग्यो। अब कहिले अब हामी आउने हो कि हामीले लैजाने हो? सुत्केरी नानीलाई हामीले लाने हो कि होइन?
पछि लाने भने
कतिको पछि?
पछि चाहिँ 1-2 महिनापछि।
1-2 महिनापछि। ल ठिक छ, अब उहाँहरूलाई पनि लानुपर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ आज मामा घर जानुहुन्छ, म चाहिँ यतै हुन्छ, अब यतै खावडा खबल गर्दै बस्छु म चाहिँ। अनि हामीले चाहिँ इनड्राइभ गरेको छौँ, किनभने अब पृथ्वी चोकसरी जाने ऊ हुँदैन नि त, त्यही कारणले गर्दाखेरि हो। अब हाम्रो इनड्राइभ चाहिँ कतिखेर आउँछ थाहा छैन, इनड्राइभ आएपछि चाहिँ बल्ल भेटौँला, अनि हजुरहरूको माझमा फेरि के कसो हुन्छ सबै कुरो गरौँला होइन। ल त्यो गाई अब चाहिँ मम्मी हाम्रो इनड्राइभ पनि आइसकेको छ है, जाउँ आमासँग बस। अनि अब चाहिँ हामी पृथ्वी चोकसम्म चाहिँ जान्छौँ, त्यसपछि मम्मीलाई चाहिँ अब स्याङ्जा जाने गाडी पाउँछ कि पाउँदैन, एकदमै गाह्रो हुन्छ अहिले पाउन। अब बेलुका पख पाएपछि चाहिँ ऊ गरौँला, भेटेपछि अनि छोडेर चाहिँ आउनुपर्ने हुन्छ, म फर्किनु पर्ने हुन्छ। यतै नै गाह्रो गाह्रो छ, एकदमै गाह्रो छ। ठिक छ, अब बेलुका बेलुका भाइ पनि बस्नुभयो, टाइम स्पेन्ड गर्नुभयो। अब कहिले हुन्छ के हुन्छ छिटो फेरि भेट हुन्छ भन्दै अहिले राखेँ, फेरि म भेट्नेछु हजुरको माझमा है त। Bye bye bye. ल राम्रो खाँदैन।
भाइ 2 गते फर्किन्छौँ हामी, 2 गते 2 गते फर्किन्छौँ क्या हामी।
हाँ? के त अनि?
चितवन जाने भने
म क्यार नि त।
जाने।
ए अनि मेरो
के हो कि मेरो
ठिक छ गाइज, अब चाहिँ हामीले छोडेर चाहिँ जाँदैछौँ, अहिले एकछिनमा भेट्ने छु म चाहिँ है। ल बाई, ल म गएँ। ल गाइज, मैले त छोडेर अब हिँडेको है, अनि एकछिनमा भेट्ने छु। अब हामी चाहिँ अब चितवन जानको लागि चाहिँ 2 गते जाने भनेको त्यही बेला चाहिँ भेट्ने छु। अनि आज चाहिँ यति नै भन्दै एकछिनमा भेट्ने छु म चाहिँ। धेरै यति यति भन्दै भन्दै भयो, त्यसैले एकछिनमा भेट्छु। सो गाइज, मैले चाहिँ मम्मीलाई फाइनली छोडेर आएँ, गाडीमा छोडेर आएँ। जाँदाखेरि ट्याक्सी यहीँ पठाइदिउँ भनेको थिएँ मैले चाहिँ होइन, किनभने अहिले चाहिँ फेरि स्याङ्जाको बाटोमा एकदमै अब मान्छेहरूको पनि एकदमै नराम्रो पनि लागिरहेको छ। त्यही माथि ट्याक्सीले ट्याक्क घरमा पुर्याइदियो भने पनि उहाँहरूलाई पनि सुरक्षित तालले पुग्नुहुन्छ, अनि मलाई पनि राम्रो लाग्छ भन्ने सोचले चाहिँ मैले उ गरेको थिएँ। तर ट्याक्सीले त्यहीँसम्म जानको लागि पनि 1000 रुपियाँ लिन्छ भनेकै, अनि त्यही 1000 रुपियाँ मध्ये 100 रुपियाँ 200 रुपियाँ हालेर चाहिँ हामी गाडीमै पुग्छौँ होइन, 100 रुपियाँ मात्रै पुग्छौँ, 100 रुपियाँले दुईजना पुगिन्छ हामी जुन ठाउँमा जाने हो त्यहाँ चाहिँ होइन। त्यो नहेरिकन बरु 800 रुपियाँ नि हाल्नुहुन्थ्यो, तर पनि हल्का धेरै नै भयो क्या। स्याङ्जासम्म पुगेर पनि 1000 रुपियाँ दिनु पाएको भए एकदमै खुसी हुन्थ्यौँ कि। तर हामी भनेको त जम्मा आधा घन्टाको बाटो हो, त्यहीँ हजुरले सुन्नु होला त्यो ठाउँको नाम कुबिन्डे भन्ने ठाउँ सुन्नु होला हो, त्यहाँ हो। त्यहाँ पनि त्यत्रो पैसा लियो, तर पनि केही छैन। एउटा राम्रो गाडी पाएँ, 300 रुपियाँ चाहिँ पठाइदिएको छु। दुईजनाको चाहिँ 300 रुपियाँ लियो। अनि मैले उहाँहरूलाई पठाइदिएँ। अनि हजुरहरूले सोध्नु होला किन त नि यति छिटै आउनुभयो अनि एक दिन बस्नुभयो, त्यसपछि बस्दै बस्नु भएन जानुभयो, के कारणले हो, कतै के भएको हो भन्नु होला। त्यस्तो चाहिँ केही पनि होइन, त्यस्तो केही कारणले गर्दा हँदै होइन, बच्चा बच्ची लिएर हिँडेपछि यस्तै हो कि। यहाँ चाहिँ पहिल्यैदेखि एलेक्स, इच्छा अनि उता छोरो छन्, अनि त्यहीमाथि दुईवटा ऊ भएपछि सबै चलेको चले। अनि घरबेटी पनि अब घर भाडामा, त्यहीमाथि घरमा चाहिँ घरबेटीले एकदमै गाह्रो पिरो नराम्रो भनिहाल्छ नि त होइन। त्यही कारणले गर्दाखेरि बस्न मन पनि लागेन होला मम्मीलाई। अनि अर्को कुरो चाहिँ अब घर आफ्नो भएको भए जति नै बस्नुहुन्थ्यो, त्यही कारणले गर्दा। अनि हामीले चाहिँ भाउजूलाई चाहिँ एकदमै छिटो लाँदै पनि छौँ हाम्रो घरमा उता चाहिँ। अब कहिले लान्छौँ त्यो बेला त हजुरहरूले थाहा पाउने नै हुनेछ। अनि अर्को कुरो चाहिँ यस्तो नेगेटिभ कमेन्ट गरेर चाहिँ हाम्रो मम्मीको चाहिँ मन नदुखाइदिनु होला, किनभने हाम्रो मम्मीको मन दुख्दै दुख्दैन पहिलो कुरो होइन। मैले गर्दाखेरि मात्रै दुख्दो रहेछ भन्ने थाहा पाएँ कि हाम्रो मम्मीलाई त्यो वास्तै नगर्ने नि। हाम्रो मम्मीले मलाई नेगेटिभ कमेन्ट आयो भने म माथि हाँसिदिनुहुन्छ झन्, भनेपछि के हजुरहरूले नेगेटिभ कमेन्ट गरेर के फाइदा र हजुरहरूलाई होइन, त्यति नै। अनि आज चाहिँ म यति नै भन्दै अहिले चाहिँ राख्छु, किनभने अब भोलि नेक्स्ट डे चाहिँ हजुरहरूलाई देखाउने छु, नत्र भोलि नै उठेर चाहिँ म भ्लग एन्ड गरेर चाहिँ भोलिको लागि हजुरहरूलाई भ्लग हाल्नेछु भन्दै अहिलेको लागि राख्छु। भोलि भेटौँला है त। अनि के भन्न चाहन्छ?
मलाई त सन्चो सन्चो नभएर।
सुतेर उठिरहेको बल्ल। अनि एउटा कुरो भन्न मन लाग्यो यस्तो हो कि हिमालय कसैले पनि सुत्छ मात्रै नभन्नु कि, किन उसको एउटा हुन्छ नि, हामी हिँडेर मात्रै थाकिन्न भने ऊ सुतेर कहिले थाक्दैन, जिन्दगीमा यस्तै छ।
सन्चो नभएर त्यही पनि।
होइन होइन, यस्तो सन्चो नभएर भनेर अरूले भन्नुहुन्छ होला, तर हिमालले भन्दैन कि हिमाल जे हो फ्याक्ट बोलिदिन्छ।
म त जे हो त्यही फ्याक्ट हो। मलाई नराम्रो भने पनि मलाई कसैले केही हुनेवाला होइन, म त चिल हो, मलाई जति नराम्रो
गाइज यही अनुहारले होइन त्यो भ्लग हालेको हिजो अरे कि। अनि ठिक छ, यति नै भन्दै अहिले चाहिँ भेट्छु भोलि है त, म अहिले राखेको। सो भनेको थिएँ मैले हिजो चाहिँ हजुरहरूसँग भेट्छु भनेर होइन, साथी होइन यहाँ भर्खर स्टार्ट गरेर फेरि भेटिदिने क्या हामी है। अनि मैले भनेको थिएँ भोलिपल्ट भेट्छु, अब चाहिँ एन्ड गरिनँ, एकदमै झ्याउ लागिसक्यो, रातिभरि सकेको छ, हजुरहरूलाई एकदमै नराम्रो लाग्ला भनेर चाहिँ भोलि नै भ्लग एन्ड गर्नेछु भनेको थिएँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मैले एन्ड गर्न आएको। अनि हिजोको चाहिँ जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ भ्लग गएन, जे होस् मेरो लिखित त एकदमै राम्रो हो कि, तर सोचे जस्तो गएन। मैले जति उठाउन कोसिस गर्दा पनि गएन त्यो भ्लग चाहिँ, एकदमै दुःख लाग्यो मलाई होइन। जे होस् यो भ्लगलाई चाहिँ उठाउँछु कि भन्ने प्रयास जारी छ मेरो चाहिँ। अनि आजको लागि चाहिँ के कस्तो लाग्यो सबैजनाले माया सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते एभ्रिवान, बाई बाई, जय नेपाल। Don't forget like, comment, subscribe and छिटो छिटो 12,000 सब्सक्राइब जम्मा। अब यति नै भनौँ, यति भनौँ, यति त छैन कि, तर यति छैन कि 350 जति छ, त्यति चाहिँ कम्प्लिट गरिदिनु होला। अनि 12,000 सब्सक्राइबर यहीँ हुँदाखेरि केक काट्न पाऊँ होइन, हो कि होइन? त्यो त फेरि काटिदिन्छु नि यहीँ 12,000 सब्सक्राइबर पाल। ल